ए आमा हो, के छ हो बोरोहरू? मलाई चिन्नु भएन? म बले हो के? तपाईँले अहिले नवलपरासीको च्यानल हेरिराख्नु भएको छ नि, देवचुली टेलिभिजन। ए आमा हो।
नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म नवराज अधिकारी। विशेष गरी फरक फरक विषयसँग सम्बन्धित रहेर कुराकानी गरिने यस देवचुली विशेष कार्यक्रम लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ, जसमा आज अलि फरक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरी नेपाली सिनेमा क्षेत्रसँग सम्बन्धित रहेर हामी तपाईँमा आज कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग नसा the dark life bones film प्रोडक्सनको प्रस्तुतिमा बनेको नसा the dark life मुभीका टिम हुनुहुन्छ, जम्बो टिम भन्न चाहन्छु। प्रोड्युसर नवीन के शर्मा, त्यस्तै गरी नायक देव आर्यन र नायिका रेशमा सुवेदी हामीसँग हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीलाई तपाईँमा जोड्दैछौँ। सम्पूर्णलाई एकैचोटि स्वागत छ।
नमस्ते, thank you so much, नमस्कार।
विशेष गरी मुभीको अब प्रमोसनको लागि दौडानमा हुनुहुन्छ, देश दौडानमा हुनुहुन्छ, अहिले नवलपुर जिल्लामा आउनु भएको छ, कस्तो लागिरहेछ नायकज्यू?
एकदमै एकदमै रमाइलो लागिरहेछ। चिसो छ बाहिर होइन, तैपनि चिसोमा पनि हजुरले न्यानो न्यानो हामीलाई welcome गर्नुभयो, हामी एकदमै खुसी खुसी महसुस भइरहेछ।
चिसो मौसम बढिराखेको छ। विशेष गरी पछिल्लो समय फरक फरक किसिमका मुभीहरू आइराखेका छन्। अब जस्तै हजुर यस फिल्मको चाहिँ प्रोड्युसर हुनुहुन्छ, एज अ निर्माता, यो चाहिँ कस्तो मुभी हो? कस्तो मुभी हेरेर तपाईँ लगानी गर्नुभयो?
अब नवराज सर, यो कस्तो फिल्म हो भने एक सन्देशमूलक फिल्म हो र अहिले हाम्रो 21औँ शताब्दीमा हाम्रो नेपालमा कलिलै उमेरमा बच्चाहरू ड्रग्सको शिकार हुन पुग्छन्, विभिन्न कुलतमा फस्छन् होइन। त्यही सम्बन्धी हामीले चाहिँ अध्ययन गरेर यो हामीले फिल्म चाहिँ बनाएका छौँ।
विशेष गरी धेरै फिल्महरू मसलेदार चलचित्र भन्छ, सबै विषयलाई समेटेर, अब जस्तै अझ यङ जेनेरेसनलाई बढी, अब जस्तै भर्गल किसिमका पनि धेरै आइरहेका छन्, पछिल्लो समय कमेडी बढी आइरहेको छ। योसँग सम्बन्धित छ कि अलिक फरक छ यो चाहिँ?
यो अलिक फरक छ। यो हामीले सन्देशलाई अलिकति बढी चाहिँ फोकस दिएका छौँ, म्यासेज दिने खालको चाहिँ यो मुभी हो र मसलाहरू पनि छ। यो मुभी बसेर हेर्दाखेरि चाहिँ बोर लाग्ने खालको चाहिँ छैन, एक्साइटमेन्ट हुन्छ। अनि त्यसपछि विभिन्न चाहिँ क्षेत्रहरूलाई चाहिँ समेटेर हामीले चाहिँ यो मुभी चाहिँ बनाएको छौँ। त्यही भएर चाहिँ बसेर हेर्दाखेरि हामीले चाहिँ कुनै किसिमको त्यस्तो चाहिँ भल्गर पनि चाहिँ अनुभव हुँदैन। फ्यामिलीसँग बसेर पनि हेर्न सकिन्छ, बच्चाहरूसँग हेरेर पनि बस्न के अरे बसेर पनि हेर्न सकिन्छ। इभन यो चाहिँ विभिन्न स्कुल र कलेजलाई पनि हामीले चाहिँ एउटा चाहिँ च्यारिटी सोको रूपमा हामीले चाहिँ विभिन्न कलेज र स्कुलमा गएर पनि हामीले चाहिँ यो च्यारिटी गरिरहेछौँ। त्यसकारण हामीलाई त्यस्तो कुनै गाह्रो फिल हुने कुराहरू चाहिँ यो फिल्ममा छैन।
विशेष गरी अब नायिकातर्फ आउन चाहेँ, धेरै दर्शकहरूको हेर्ने नजर भनेको नायिका को छ त, को छ त भनेर ब्यानरमा पनि सुरुमा हेरिरहेको हुन्छ। फिल्म हेर्न जाने बित्तिकै ट्रेलरमा पनि नायिका को हो भनेर धेरैको नजर पुगिरहेको हुन्छ नायक नायिकातिर। यो टिमसँग काम गर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? पहिला पनि काम गर्दै आइराख्नु भएको छ।
हजुर, सबैभन्दा पहिला चाहिँ म टिम नै हेर्छु होइन, कुनै पनि प्रोजेक्टमा काम गर्नुभन्दा अगाडि, किनकि मलाई टिम चाहिँ एकदम कम्फर्टेबल चाहिन्छ। अनि अब हाम्रो नवीन सरहरू, अब दयाजी होइन, उहाँहरूलाई मैले पहिल्यैदेखि चिनी पनि रहेको थिएँ। अनि त्यसपछि एउटा राम्रो प्रोजेक्टबाट चाहिँ अफर आयो, टिम पनि राम्रो, स्क्रिप्ट पनि मैले पढेँ एकदम राम्रो, अनि सबै चिज राम्रो भएर चाहिँ मैले ल ओके म गर्छु भनेर मैले गरेको।
विशेष गरी मोफसलमा रहेर चाहिँ मुभीहरू कमै निर्माण भइराखेका हुन्छन्। यो बिचमा पनि तपाईँहरूले चाहिँ एउटा भन्छ नि रिस्क मोलेर नै अब एउटा मुभीमा हात पनि हाल्नु भएको छ, पैसा पनि लगानी गर्नुभएको छ। यो मोफसलमा बसेर पनि मुभी निर्माण गर्दा चाहिँ बाहिर उपत्यकाभित्रै रहेर काम गरिरहँदा र बाहिर रहेर गर्दा चाहिँ कस्तो फरक हुँदो रहेछ प्रोड्युसरज्यू?
अब मोफसलमा रहेर काम गर्दा चाहिँ हामीलाई अलिक गाह्रै पर्छ, अलिक गाह्रो पनि भएको हो। किन भन्दाखेरि अब सबै कुराहरू चाहिँ भन्ने बित्तिकै सुविधाहरू हामीले चाहिँ यहाँ पाउन अलिक गाह्रो हुन्छ। जस्तो अब काठमाडौँलाई हामीले अब पोखरालाई एउटा फिल्म सिटीको नगरी पनि भन्छौँ हामी होइन। त्यहाँ चाहिँ अब गर्दाखेरि हामीलाई चाहिँ लगभग लगभग सबै कुराहरू चाहिँ भन्ने जस्तै सजिलो हुनसक्छ होइन। तर पनि हामीले चाहिँ अब त्यही लेभलमा फिल्म होस् भन्ने चाहनाले हामीले मोफसलमा रहेर पनि हामीले एकदम मेहनत गरेका छौँ। अब गाउँले परिवेशहरूलाई लिएर लोकालिटी अब एउटा भनौँ न लोकल स्तरमा उपलब्ध भएका स्रोत साधनलाई हामीले चाहिँ एकदमै चाहिँ वेल ट्रेन दिएर, वेल ट्रेनिङ गराएर भनौँ न एउटा चाहिँ निखारेर त्यसलाई हामीले चाहिँ यो पर्दामा उतार्न खोजेका छौँ। त्यही भएर अब गाह्रो त त्यसै भइहाल्छ, हाम्रो देशको अवस्था नै त्यस्तै छ। अब कुनै पनि चिजमा कुनै पनि अब एउटा काम गर्दाखेरि हामीलाई सबै कुराहरू चाहिँ विदेशी जस्तो छैन, एभाइलेबल छैन। त्यही भएर हाम्रो देशमा त अब गाह्रो नै छ। तैपनि त्यसको बावजुद पनि हामीले एकदमै मेहनत गरेका छौँ। टिमवर्क छ हामीसँग, राम्रो साथीभाइको सहयोग छ होइन। अब त्यसै गरी अब एउटा सोसाइटीबाट पनि हामीलाई राम्रो चाहिँ एउटा सहयोग छ। त्यसकारण हामीलाई त्यस्तो खासै गाह्रो लागेको पनि फिल चाहिँ भएको छैन।
विशेष गरी अब नायकजीतर्फ आएँ, मान्छे ह्यान्डसम चक्लेटी अनुहारको हुनुहुन्छ। सुरुमै यो सन्देशमूलक मुभी गर्नुभएको छ, धेरैले नायकलाई हुन्छ कि लभ स्टोरी बढी होस्, जर्ना त्यस्तो होस्, एक्सन फाइटहरू होस्, त्यो किसिमको भन्ने हुन्छ। त्यो किसिमको स्टोरी चाहिँ यो भित्र पाउनुभयो कि पाउनु भएन? अनि फरक रहेछ भने चाहिँ फरक गर्दा कस्तो अनुभव भयो?
यस्तो छ, यो एउटा सामाजिक सन्देश दिने मुभी बनेको छ होइन, तर यसमा लभको पनि पार्टहरू अलिअलि छ र त्यो लभको अब पार्टले चाहिँ कसरी इफेक्ट गर्छ भन्ने कुरा पनि त्यहाँ यसमा एउटा सन्देश दिनै खोजेको छ होइन। लभ भन्ने बित्तिकै आजकलका युवाहरू अब आँखा बन्द गरेर आँखा चिम्म गरेर लभको पछि मात्रै दौडेर भएन, आफ्नो भविष्य आफ्नो बनाउनु पऱ्यो, समाजमा एउटा जिम्मेवार अनि त्यसपछि तपाईँको एउटा सन्देशमूलक सन्देश दिने खालको एउटा आफ्नो इक्जाम्पल पनि हुनुपर्छ भन्ने एउटा सन्देश दिएको कारणले गर्दाखेरि लभ छ र अहिले भर्खर मात्र गीत पनि रिलिज भएको छ, तपाईँले देखिहाल्नु भयो होइन, तर एकदम कम छ र त्यस्तो एक्सन भन्ने कुरो त छँदै छैन यसमा होइन, किनभने सामाजिक मुभी हो, सन्देशमूलक। अब त्यस्तो एक्सनवाला पनि अब अलिक पछि पछि गरिएला, योभन्दा अगाडि अब म्युजिक भिडियोहरू नै गरिरहेको हो होइन, यो चाहिँ पहिलो मुभी हो भन्दा नि भयो। अनि त्यसैले अब अरू अब एउटा एक्टर भएपछि त हरेक खालको हरेक जनराको फिल्म गर्नुपर्छ भन्ने त अवश्य नै भइहाल्छ इच्छा त होइन। सुरुवात भएको छ, हेरौँ अब अगाडि कहाँसम्म पुगिन्छ होइन, कुन कुन चाहिँ गरिन्छ भन्ने कुरा।
पहिला म्युजिक भिडियोहरूमा काम गर्दै आइराख्नु भएको छ, अहिले पहिलो फर्स्ट मुभी, यो मुभी के फरक हुँदो रहेछ? म्युजिक भिडियो र मुभीमा काम गर्दा चाहिँ के के फरक हुँदो रहेछ?
फरक त हुने रहेछ, फरक धेरै नै हुन्छ। जस्तो तपाईँको अब म्युजिक भिडियोमा एक्सप्रेसनहरू होइन, अब डान्सहरू भयो होइन, त्यो मात्रै हुन्छ भने अब यहाँ चाहिँ तपाईँको डायलग डेलिभरीको कुरा नै आउँछ होइन। अनि त्यसपछि गएर धेरै फरक त धेरै नै हुन्छ, गाह्रो पनि हुन्छ। तपाईँको म्युजिक भिडियोभन्दा टोटल्ली डिफ्रेन्ट। र अब केही कुराहरू त अब जस्तै अब टेक्निकल कुराहरूको नलेज हुन्छ मुभी के अरे म्युजिक भिडियो गर्दाखेरि, तर मुभीमा आउँदाखेरि हामी चाहिँ अपग्रेड भएरै आउनुपर्छ, धेरै कुरा सिकेरै आउनुपर्छ जस्तो लाग्छ होइन। र योभन्दा अब मुभीमा आउनुभन्दा अगाडि पनि हामीले तपाईँको के अरे एक्टिङ क्लासहरू, वर्कसप क्लासहरू चाहिँ 1-1.5 महिनाको लिएर 1-1.5 महिना जतिको हामीले वर्कसप लिएर अनि बल्ल आइयो। गाह्रो त धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
हजुर।
विशेष गरी चलचित्र चाहिँ कतिपय के हुन्छ भने कुनै चलचित्र सदाबार रहिरहने खालका पनि हुन्छन्, पुराना मुभी स्टोरीले होस् या क्यारेक्टरले हो होइन, सबै कुरा सबै टिम चाहिँ टिमवर्क दरिलो हुनुपर्छ। कुनै कुनै चाहिँ एकैछिन आयो त्यो गीतहरू एकछिन हिट हुन्छ अनि त्यसपछि फेरि सेलाइहाल्छ, मुभी चल्दैन, त्यो किसिमको पनि भइरहेकै हुन्छ। अनि यो मुभी चाहिँ तपाईँले काम गर्दा, हामी नायिकाजीलाई सोधेँ, नम्बर यो काम गर्दा चाहिँ लगभग अब यसको चाहिँ रिजल्ट त अब आउने आउने बेलातिर छ, अहिले काम मात्रै भइरहेको छ, परीक्षा इक्जाम दियो रिजल्ट आउनु बाँकी छ, कस्तो बन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले एकदम धेरै मिहिनेत गरेको छौँ होइन। चितवनमा बसेर एउटा लोकल ठाउँमा बसेर पनि हामीले चाहिँ वर्कसप गरेर एक महिना होइन, अनि त्यसपछि एकदम मिहिनेत गरेर बनाएको मुभी हो। मुभी एकदम कम्फर्टेबल मुभी पनि छ, लाइक एउटा बच्चादेखि लिएर हुन्छ नि बुढो मान्छे सबैले हेर्न मिल्छ, एकदम फ्यामिलीमा बसेर हेर्ने खालको मुभी छ होइन। अब त्यो त हामीले मिहिनेत चाहिँ 100% दिएका छौँ होइन। अब प्रतिक्रिया अब कस्तो आउँछ दर्शकहरूबाट त्यसमै भर पर्छ।
विशेष गरी सुटिङको क्रममा सुटिङ सकिसकेको छ, अब पोस्ट प्रोडक्सन प्लस एडिटिङमा छ अहिले होइन, यो एक्टिङ यो सुटिङमा गर्दा चाहिँ नायकजीलाई एकदम अलि आफूलाई चाहिँ अविस्मरणीय भएका क्षणहरू हुन्छ नि कुनै होइन, यो गर्दा चाहिँ अचम्म भयो, यो चाहिँ अब फर्स्ट मुभी गरेको, यो चाहिँ बढी नै यादगार बन्ने भयो भन्ने कुनै क्षण छ?
हजुर। तपाईँको यादगार छ नि यो, जस्तै अब गीतकै सुटिङ गर्दाखेरि हामी लगभग 4-5 दिन लाग्यो होइन। अनि गीतकै सुटिङ गर्दाखेरि अब अविस्मरणीय भन्दा पनि अझ उसको होइन दुईजनाको थियो एउटा त्यो गीतमा नि हेर्नुहुन्छ पुलमा छ होइन, तपाईँको यस्तो गाह्रो गरेर खिचेको छ त्यो।
पुलमा।
तपाईँको हामी डुङ्गामा होइन, डिरेक्टर साहब क्यामराम्यान साहब डुङ्गामा भएर बिस्तारै अगाडि बढ्दै अनि हामी चाहिँ दौडेर जानुपर्ने, अनि उसलाई चाहिँ उठाएर बोक्नुपर्ने सिन थियो।
पुल पनि सानो
अनि त्यहाँ डान्सको पनि छ होइन, अनि सानो छ पुल काठको छ।
सानो पुलमा।
अनि हो त्यहाँनिर चाहिँ हामीले त्यो सिन गर्दाखेरि अब एकैचोटिमा त हुँदैन नि त सिन त, अब लगभग 4-5 वटा टेकहरू त हुन्छ। त्यो गर्दाखेरि चाहिँ दौडिरहँदाखेरि ऊ चाहिँ ट्याक्कै त्यो लड्ने अवस्था थियो क्या। अनि त्यो बेलामा यहाँ सिन गरेर झन्डै लडेन, अनि ट्याक्कै हात समाएर नि त्यसपछि उसलाई चाहिँ त्यहाँबाट लडिसकेको थियो।
लाइक लडिसकेको थिएँ अनि ट्याक्कै लडेर अनि पानीमा जस जान लागिसकेको थिएँ, झ्याप्प उसले समाइहाल्यो कि त्यस्तो भएको कि।
अनि सिन अनि ऊ टेक चाहिँ त्यो चाहिँ अब यादगार होइन भनौँ न, यादगार पनि भयो। अब अरू त अब हरेक क्षणहरू रमाइलै भयो। जस हाम्रो टिम राम्रो थियो, कम्फर्टेबल थियो टिमहरू, हाम्रो डिरेक्टर साहब पनि एकदम कम्फर्ट तरिकाले काम गराउनु भयो। त्यसले गर्दाखेरि चाहिँ रमाइलो भयो एकदम। सुटिङका क्षणहरू चाहिँ अहिलेसम्म पनि यादगार नै छ भनौँ। हजुर।
अनि नायिकाजीलाई चाहिँ अब जस्तै त्यहाँ कुनै डायलगहरू दिइरहेको हुन्छ नि, त्यो डायलग चाहिँ आफूलाई चाहिँ अलिक अनौठो लाग्ने होइन, अनि गर्दा चाहिँ पछि चाहिँ ओहो यो डायलग चाहिँ एकदम थियो है मेरो मनमा पनि छ नि, पछिलाई पनि केही हुने कि जस्तो केही छ
डायलग त खै खासै अहिले ठ्याक्कै याद चाहिँ भएन होइन, तर अब जति काम गर्दै गयो त्यति अब नयाँ नयाँ कुराहरू सिक्दै गइन्छ होइन। अब डायलगै चाहिँ याद भएन मलाई।
त्यो उसको थियो नि कलेजवाला, तिमीले गएर टक्क झापड हान्दाखेरि त्यो नोटबुकवाला थियो नि,
कुन चाहिँ? ए अँ, उसलाई अब डायलग चाहिँ खासै याद छैन, तर मैले उसलाई गएर एक झापड चाहिँ हानेको थिएँ होइन, तर जस्ट हान्ने सिन थियो, यस्तो रिसाएर त्यो जानुपर्ने थियो होइन, म त एकदम त्यो क्यारेक्टरमा घुसेर एकदमै रियल गएर ट्याम्म गएर हानिदिएछु कि उसलाई होइन।
त्यो क्यारेक्टरमा घुसेर साँच्चीको नै म त एकछिन के हो यो भनेर, म त किन यस्तो भनेर हेरे हेरे भयो एकछिन होइन।
ऊ त एकदम पोर्ट्रे भएछ लाइक
पछि त उसले त अनि हानेर पुरा क्यारेक्टरमै घुस्यो। अनि त्यसपछि पछि त्यो कट भएपछि तिमी क्यारेक्टरमा आऊ तर पुरै घुस्ने होइन, म पनि छु है भनेर।
त्यहाँ मिठो पल के छ भन्दाखेरि त्यहाँनिर त्यहाँको मिठो पल के छ भन्दाखेरि त्यहाँ हामीले चाहिँ कलेजमा सुटिङ गर्ने बेलामा सबैलाई थाहा थिएन, अब सबैलाई थाहा थिएन, एक्कासी गएर चाहिँ एक झ्यापड चाहिँ दिँदाखेरि त्यो अरू पनि विद्यार्थीहरू के भयो,
भनेपछि फुल क्यारेक्टरमा आउनुभयो।
लाइक अलिकति
अरूलाई सिन थाहा थिएन क्या।
कहाँको मान्छे आएर कसलाई हान्यो, किन हान्यो, त्यो त्यस्तो चाहिँ एकदम सरप्राइज भएको हो।
रियालिटी आओस् न भनेर हामीले त्यस्तो प्लान।
एकछिन चाहिँ हङ्गामा नै भयो भनौँ न एकदम।
अलि फरक नै रह्यो।
हजुर हजुर,
विशेष गरी मुभीहरू फरक फरक आइरहेछन्, अलि अन्य चलचित्रभन्दा फरक मेरो चाहिँ यो छ, दर्शकहरू आउनै पर्ने हेर्नै पर्ने भन्ने चाहिँ के छ?
एकदमै राम्रो क्वेसन एराइज गर्नुभयो हजुरले। अब इन्टरटेनमेन्टका मुभीहरू, लभका मुभीहरू होइन, स्टोरीका मुभीहरू, बितेका घटनाका मुभीहरू, काल्पनिक मुभीहरू धेरै नै छन्, धेरै नै आइरहेछ। तर हाम्रो कस्तो हो भने एक्ज्याक्टली हाम्रो घरबाट सुरुवात हुन्छ यो मुभी। हाम्रो बच्चा जन्मिसकेपछि उसलाई अब हुर्काउन्जेलसम्मको जति पनि एक्टिभिटिजहरू छ त्यो सबै एक्टिभिटिजहरू हाम्रो यो मुभीमा आउँछ। भनेपछि एउटा म तपाईँलाई एउटा कुरा चाहिँ भन्न खोजेँ, जस्तो हाम्रो घरको सिँढी हामी हजारचोटि लाखौँचोटि हामीले उक्ल्या हुन्छौँ होइन, तर गन्या हुँदैनौँ कतिवटा छ भनेर, खुड्किला थाहा हुँदैन हामीलाई। हो, यहाँनिर यो फिल्म पनि त्यस्तै छ। हाम्रो आफ्नै घरबाट एउटा बच्चाको समस्या कस्तो हुन्छ, बच्चालाई पढाउनु पर्छ, बच्चालाई केयर गर्नुपर्छ। अब हामीले बच्चालाई केयर गरेनौँ भने भोलि कस्तो चाहिँ रिजल्ट आउँछ, भोलि बच्चा कुन ट्र्याकमा जान्छ, त्यो हामीले यदि घरबाटै सुरुवात गर्ने हो भने कसैको बच्चा पनि बिग्रिँदैन होला र सायद हाम्रो देशले पनि छिट्टै एकदम विकास गर्छ होला। तर यहाँनिर के छ भने हामी यसलाई सिम्पल तरिकाले लिन्छौँ र हामीले केयरलेस गर्छौँ होइन, र केयरलेस गरेको कारणले गर्दाखेरि हामीले नेपालमा विभिन्न विकृति, विसङ्गति, लुट, भ्रष्टाचार अथवा तपाईँको विसङ्गति भनौँ न को चाहिँ यहाँ जन्म हुन्छ क्या। त्यसकारण म सम्पूर्ण अब हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो एकदम छुट्टै किसिमको फिल्म हो। यो फिल्म तपाईँको यो फिल्म मात्र होइन, यो एउटा बुक हो, एउटा पुस्तक हो। यो पुस्तकका ज्ञानहरू तपाईँ आफ्नो बच्चालाई सिकाउनुहोस्, यसबाट लिएका राम्रा ज्ञानहरू देखाउनुहोस्, सिकाउनुहोस्, तपाईँको बच्चा बिग्रिँदैन, हामी ग्यारेन्टी लिन्छौँ। त्यसकारण यो हेर्नै पर्ने मुभी हो। तपाईँहरू एकचोटि गएर दर्शकलाई म भन्छु, जनताहरूलाई मेरो प्यारो चाहिँ यो नेपाली दाजुभाइ दिदीबहिनी जनतालाई के भन्न चाहन्छु भने एकचोटि प्लिज गएर हेरेर विचार गर्नुहोस्। यसका कथावस्तुहरू आफ्नै घरबाट हो, आफ्नै घरको कथावस्तु हो, त्यसलाई त्यसरी गएर यसो हेरिदिनुहोस्, हाम्रो बच्चाहरू बिग्रिँदैन।
टोटल अर्गानिक कथामा आधारित रहेको छ, त्यसो भन्दा ठिक होला।
एकदमै अर्गानिक छ, एकदमै अर्गानिक छ। हजुर,
विशेष गरी नयाँ आर्टिस्टहरू चाहिँ म नायकजीलाई सोधेँ, नयाँ आर्टिस्टहरू यो इन्डस्ट्रीमा त्यो एन्ट्री गर्दै गर्दा चाहिँ अब जस्तै सिनियर आर्टिस्टहरू चाहिँ कतिले चाहिँ वास्ता नगर्ने होइन, अलिकति यो त हाम्रो सिम्पल हो भन्ने रूपमा लिइरहेको हुन्छ। तपाईँले चाहिँ काम गर्ने क्रममा त्यस्तो केही भयो कि भएन?
हामी काम गर्ने, हाम्रो यो टिममा काम गर्दाखेरि त्यस्तो चाहिँ नयाँ आर्टिस्ट भनेर त्यसरी चाहिँ त्यो आएन कहिले पनि होइन। तर तपाईँको अब त्यही त हो नि, काम गर्दै जाँदाखेरि अब सुरु सुरुमा मान्छेले चिने हुन्न। योभन्दा अगाडि चाहिँ मलाई अलिकति सजिलो के भन्दाखेरि म्युजिक भिडियोहरू चाहिँ गरिसकेको थिएँ होइन। योभन्दा अगाडि लगभग मेरो यो इन्डस्ट्रीमा नि लगभग 2 वर्ष त भइसक्यो। त्यो हिसाबले त्यस्तो समस्या चाहिँ मैले झेल्नु परेन होइन। तर हुन्छ त्यस्तो नयाँ आर्टिस्टहरूलाई अब आउँदाखेरि कति अब्सट्याकलहरू हुन्छ, त्यो त छँदैछ नि, सबैलाई हुन्छ त्यो कुराहरू। मैले चाहिँ त्यस्तो विधि खासै फेस गर्नु परेन भन्दा नि भयो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ नायिकाज्यूलाई सोधेँ?
अब मुभीकै बारेमा भनौँ होइन, एकदमै राम्रो मुभी बनाएको छौँ हामीले होइन, एकदम कम्फोर्टेबल मुभी छ। सो सबैजना बसेर हेर्न मिल्ने मुभी छ होइन। अब हामी नयाँ आर्टिस्टहरू पनि हौँ, हामी भर्खर भर्खर इन्ट्री भएको छ होइन। सो हामीलाई चाहिँ तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदम जरुरी छ होइन, एउटा ऊर्जा मिलोस् न हामीलाई पनि काम गर्नलाई होइन। अनि सो म चाहिँ त्यही भन्छु, गएर एकचोटि हेरिदिनुहोस्।
हस्, व्यस्त समयको बावजुद पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि एकदम धन्यवाद।
हजुरलाई एकदमै धेरै धन्यवाद होइन। यस्तो जाडोमा पनि हामीले यसरी माहौल मिलाएर एउटा हाम्रो फिल्मको बारेमा दुई चार शब्द बोल्ने मौका दिनुभयो होइन। त्यसको लागि चाहिँ हामी सम्पूर्ण यो देवचुली टेलिभिजनका टिमहरूलाई अनि क्यामेरामा हाम्रो प्राविधिक मित्र हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you. दर्शकवृन्द, विशेष गरी आज हामी तपाईँहरूमाझ चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोडिसकेका छौँ। हामीसँग नसा the dark life मुभीका entire team हुनुहुन्थ्यो। उहाँहरूसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछु र आगामी अङ्कमा यस्तै रमाइलो तरिकाले उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।